जेसिबी डोजर चलिरहेको छ भने तपाईँको चाहिँ ट्र्याक्टरबाट यहाँबाट मिसगिटी झिकिँदैछ र यो अत्यन्त गहिरो थियो अरे पहिला, तर अहिले चाहिँ तपाईँको यो पुलभन्दा पनि अग्लो भएको कारणले गर्दा अहिले यो झोडापाटा, यो पारी चाहिँ झोडापाटा हो र यतातिर चाहिँ तपाईँको देखिरहनु भएको छ यस्तो अवस्था छ यहाँ, यहाँले देखिरहनु भएको छ।
त्यो त अब त्यो फाल्टै बाटो होला, तर यो समस्या चाहिँ अब धेरै भएको छैन।
हजुर,
यो समस्या भएको 5-6 वर्ष भयो। जब यो हाम्रो पत्रङबारी दानाबारी हुँदै जुन कन्यापोखरी निक्लिने एउटा कृषि सडक, हजुर धरान हर्दिया सडक, त्यो सडक जब खनियो त्यसको ट्र्याक, त्यो कारणले चाहिँ त्यहाँ निस्केको माटोको कारणले चाहिँ त्यहाँदेखि चाहिँ समस्या बर्खायाममा समस्या भयो।
धरान हर्दिया सडक
विशेष गरेर हामीलाई धेरै समस्या लिएको भनेको चाहिँ यही खोलाले हो।
अलिक बढी,
हजुर, यो खोलाले किन ल्यायो भन्दाखेरि यसले कटान गर्ने होइन, यसले चाहिँ बढी माथि उकास भएर चाहिँ घरतिर पस्ने समस्या चाहिँ हो यसको। अब जस्तै सेउती खोला, अँधेरी खोलाहरूले चाहिँ कटान गर्ने, यसले चाहिँ कटान भन्दा पनि उस्केर चाहिँ माथि बाढी चाहिँ कुद्ने त्यस्तो समस्या छ यसको चाहिँ।
हजुर, कटान गर्ने, यिनीहरूले यसरी काम गर्छ भन्ने लाग्थ्यो त भन्नुहोस् त ल।
त्यो चाहिँ अलिकति अहिलेसम्म अघिल्लो समयहरूमा चाहिँ नदेखेको कुरै हो त्यति तरिकाले।
होइन, तपाईँहरू हामी अहिलेसम्म भोग्दै आएको त देखेकै थिएन नि, होइन?
त्यो एउटा चाहिँ श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले एउटा लिएको छ होइन।
हजुर,
अब यसलाई कन्टिन्यू कतिसम्म लान सक्नुहुन्छ अब त्यो त मेयर साहबको कुरा हो होइन। अब मलाई लाग्छ सम्भवतः मेयर साहब आफै खटेको कारणले उहाँको श्रमदाताहरूले उहाँलाई सघाउनुहुन्छ भन्ने नै लाग्छ। हामीलाई समस्या जहाँ समस्या छ त्यहीँ नै गर्नु पर्यो होला नि त होइन।
होइन, अरू वडामा यसरी पुरिएको छैन होला।
अब धरानको बिच धरानको बिच सडकहरूमा समस्या छैन।
हजुर,
अब समस्या भनेको हाम्रो 5, 6, त्यसै गरी 4, 20, 11, 17, 16 यिनीहरू नै छ बाढीको चपेटामा परेका। अब त्यहीँ नै चाहिने हो। अब त्यो कुरामा चाहिँ साथीहरूले गुनासो नगरोस् भन्छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यता मेरो पछाडि डोजर, जेसिबी र टिप्पर देखिरहनु भएको छ र यतातिर अर्को मेरो पछाडि फेरि ट्र्याक्टर आइरहेको छ। र वास्तवमै भन्नुपर्दा अहिले धरान ५ को यो मसाने खोलाको पछिल्लो अवस्था निकै ठुलो श्रमदान चलिरहेको थियो। यो श्रमदानको बारेमा मैले यहाँलाई जानकारी गराएको थिएँ, होइन? र यो सँगै अब मसाने खोलाको थुप्रै श्रमदाताहरू अहिले चाहिँ हुनुहुन्न। नगरको दुईवटा जेसिबी डोजर चलिरहेको छ भने तपाईँको चाहिँ ट्र्याक्टरबाट यहाँबाट मिसगिटी झिकिँदैछ र यो अत्यन्त गहिरो थियो अरे पहिला, तर अहिले चाहिँ तपाईँको यो पुलभन्दा पनि अग्लो भएको कारणले गर्दा अहिले यो झोडापाटा, यो पारी चाहिँ झोडापाटा हो र यतातिर चाहिँ तपाईँको देखिरहनु भएको छ यस्तो अवस्था छ यहाँ, यहाँले देखिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा यो क्षेत्र अत्यन्त मसाने खोलाको बाढीको उच्च जोखिममा छ र यो बारेमा मैले के भनिरहनु र यहाँलाई, होइन? यसरी काम भइरहेको छ। धरान ५ का वडा सदस्य हाम्रो बिजय राई पनि हामीसँग हुनुहुन्छ। यतिखेर चाहिँ हाम्रो धरान ५ का जनप्रतिनिधि वडा सदस्य बिजय राई हुनुहुन्छ। विजयजी नमस्कार।
नमस्कार।
हैरान बनाउँछ है मसाने खोलाले।
हजुर, हैरान नै बनाइरहेको, मेरो अलिक तल पर्छ यो, यसको प्रभावित म पनि हो।
तपाईँ घर चाहिँ कता भयो? अलिक तल है।
हजुर,
यो सधैँ सधैँ मसाने खोलामा साल मजाले चाहिँ जनप्रतिनिधिले नमनसाएर पो मसान जागेको हो कि?
त्यो त अब त्यो फाल्टै बाटो होला, तर यो समस्या चाहिँ अब धेरै भएको छैन।
हजुर,
यो समस्या भएको 5-6 वर्ष भयो। जब यो हाम्रो पत्रङबारी दानाबारी हुँदै जुन कन्यापोखरी निक्लिने एउटा कृषि सडक, हजुर धरान हर्दिया सडक, त्यो सडक जब खनियो त्यसको ट्र्याक, त्यो कारणले चाहिँ त्यहाँ निस्केको माटोको कारणले चाहिँ त्यहाँदेखि चाहिँ समस्या बर्खायाममा समस्या भयो।
धरान हर्दिया सडक।
पहिला चाहिँ थिएन यस्तो।
तपाईँ यहीँको स्थानीय?
हजुर,
कति कति वर्ष भयो यहाँ बसोबास गर्नुभएको है?
म त यहीँ जन्मेको भनेपछि म अहिले 38 वर्ष पुगेँ।
तपाईँले अब भन्नुहोस् त, मसाने खोला तपाईँले सानो हुँदा कस्तो देख्नु भएको थियो?
हजुर, यो चाहिँ मसाने खोला चाहिँ यो फिजेर हिँडेको खोला हो यो होइन। अहिले धेरै हामी बसोबास भएको ठाउँ पनि मसाने खोलाभित्र पर्छ होइन।
हजुर,
यो अहिले यो पाटो जुन हामीले बगिरहेको छ यो पाटो चाहिँ मसाने खोलाको धार होइन, किनभने यो यो ओपनली बग्थ्यो र यो खोला चाहिँ दुई भाग भएर बग्थ्यो।
ए यो ओपनली बग्थ्यो।
एउटा ठिङ्गाबारी यो हाम्रो शनिबोटे हुँदै अँधेरी खोलामा मिसिन्थ्यो भने एउटा चाहिँ सेउती खोलामा गएर मिसिन्थ्यो।
ए
त्यो चाहिँ सेउती खोला चाहिँ अहिले सुन्दर बस्तीको छेउमा गएर मात्र मिसिन्थ्यो यो।
ए भनेपछि यो अलिकति ओपन थियो कि गहिरो थियो कि?
गहिरो थिएन, यो माथि माथि नै कुद्ने हो, फाँटमा कुद्ने हो।
सामान्य कुलो जस्तो थियो माथि चाहिँ देखिने चाहिँ, तर ओभर माथिबाट ओभर।
हजुर हजुर, होइन यसलाई कुलो जस्तो पनि नभनौँ, यो खोला नै कुदेको ठाउँ हो क्या, यो गहिरो चाहिँ थिएन, तर जताततै कुद्ने त्यस्तो चाहिँ थियो।
ए तर आज यसले हेर्नु न, यो वर्ष कस्तो ताण्डव मचायो है।
हजुर
यहाँ मासतिरको पुल भत्काउनु पर्यो र पनि चाहिँ समस्या समाधान भएन।
हजुर
यो अन्ततगत यही पुल समस्या भइदियो अब होइन।
हजुर हजुर।
यो पुल कति अग्लोमा थियो
यो पुल लगभग लगभग 10 फुट अल्गो थियो यो खोलाभन्दा, किनभने मान्छे आवत जावत गर्न सक्ने थियो।
है? तपाईँ सिधै होइन, तर जनप्रतिनिधिलाई भन्दा त अब समस्या आएपछि त खट्नु परिहाल्यो, विजय सर अफिस नबसेर खट्नु पर्यो फिल्डमा।
हजुर, सिधै मान्छे। हजुर हजुर हजुर,
यसपटक धरान 5लाई यो प्रकोपले धेरै सतायो है,
एकदमै एकदम। त्यो त विशेष गरेर हामीलाई धेरै समस्या लिएको भनेको चाहिँ यही खोलाले हो।
अलिक बढी।
हजुर, यो खोलाले किन ल्यायो भन्दाखेरि यसले कटान गर्ने होइन, यसले चाहिँ बढी माथि उकास भएर चाहिँ घरतिर पस्ने समस्या चाहिँ हो यसको। अब जस्तै सेउती खोला, अँधेरी खोलाहरूले चाहिँ कटान गर्ने, यसले चाहिँ कटान भन्दा पनि उस्किएर चाहिँ माथि बाढी चाहिँ कुद्ने त्यस्तो समस्या छ यसको चाहिँ।
हजुर, कटान गर्ने, जस्तै सेउतीले चाहिँ कटान गर्यो, यतातिर ड्याम बाँध्यो, अहिलेसम्मकै सबैभन्दा खतरा रेकर्ड पनि होला सायद होइन, त्यति धेरै श्रमदाता।
हजुर, कटान। हजुर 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 हजुर।
मसाने खोलाले चाहिँ यसपटक कति घरलाई चाहिँ यसले प्रभाव पार्यो?
अब ठ्याक्कै प्रत्यक्ष रूपमा चाहिँ केही घरलाई, आंशिक घरलाई मात्र भयो, तर यसले अप्रत्यक्ष रूपमा यहाँबाट तल बगेर गएको खोला कारणले चाहिँ खोला बाढीले चाहिँ धेरैलाई नै समस्या गरेको छ होइन। अब जस्तै भौतिक संरचनाहरू, बाटोहरू एकदमै तहस नहस बनाइदिएको अवस्था छ तलतिर, कतिवटा ठाउँमा त गाडी नै कुद्नु नसक्ने अवस्था छ। जस्तै यो एलए मार्गहरू यसैको कारणले हो, यहाँबाट चलेर गइसकेको छ।
ए यहाँबाट गयो नि नदी नै गयो होइन, भनेपछि यो पुल माथिबाट बग्यो पानी,
हजुर हजुर हजुर, त्यो हजुर ओभरफ्लो भएर गयो।
अनि यता खोलामा बग्नु पनि उतातिर बग्यो होइन।
हजुर, जता डाउन भयो त्यतै बगेर गयो।
विजयजी, एउटा भौगोलिक विकटताको हिसाबमा हेर्ने हो भने धरानको वडा नम्बर 4 र 20 हेरिन्छ होइन, तर धरान 5 पनि साह्रै प्रभावित है प्रकोपको।
हजुर, एकदम एकदमै, किनभने हाम्रो पनि देउराली बाहेक अरू त सबै हाम्रो डाँडापाखा नै हो होइन।
हजुर,
अब आबादी चाहिँ देउरालीमा अलिकति धेरै भएको कारणले हो, अब नभए त हामी पनि प्रकोपको चपेटामा त छौँ,
यतिखेर चाहिँ तपाईँको माथिल्लो निशान डाँडा तल्लो निशान डाँडाको हालत झन् यही खोला कट्न सकिन्न होला होइन।
एकदमै गाह्रो छ। हजुर हजुर हजुर
यही खोलालाई माथि लेदुवा खोला भन्दो रहेछ होइन, यहाँ चाहिँ मसाने खोला।
हजुर हजुर हजुर। यसलाई यसको पहिला नाम चाहिँ लेदुवा नै हो होइन।
ए
यो अब के भएर मसाने भयो भन्ने कुरा चाहिँ मेरो पनि एउटा अनुमान हो यो होइन। अब यसलाई कसरी भन्ने हो भन्ने लाग्छ भने पहिला चाहिँ यो सबै झोर जङ्गल थियो, हामी हिँडेर आवत जावत गर्नुपर्ने।
ओ
अब बेलुका भएपछि चाहिँ अलिकति समस्या, अनि फेरि स्यामचोकपट्टिबाट अनि यता बजार साइडको मान्छेहरू चाहिँ लिएर त्यहाँनिर विश्राम स्थल थियो। अनि त्यो भएपछि चाहिँ राति चाहिँ तर्साउँछ भन्ने त्यो कारणले मान्छेले मसानेलाई त्यो खोला भन्यो कि भन्ने लाग्छ होइन।
है। विजयजी, अब एउटा कस्तो भने जनप्रतिनिधिको हिसाबमा हेर्दा नि अत्यन्त यङ जनप्रतिनिधि तपाईँ, सायद लाग्छ मलाई अहिलेको जनप्रतिनिधिको उमा हेर्ने हो भने कान्छो नै जनप्रतिनिधि पर्नुहुन्छ होला।
हजुर, खै
अब यो महिलामा चाहिँ हाम्रो 4 को वडा सदस्य हुनुहुन्छ नि मिना, उहाँ नै हुनुहोला, तर पुरुषमा पनि सम्भवतः मलाई तपाईँ कान्छो हो कि जस्तो लाग्छ होइन।
मिना, हजुर हुनसक्छ।
यो एउटा तपाईँको जनप्रतिनिधि हुँदाको अनुभव कस्तो भइरहेछ अहिलेसम्म?
हजुर, अब ठ्याक्कै यो अनुभव भन्दा त अब पहिलो कुरो त जुन आशा जुन उद्देश्य लिएर आएको थियो, अब त्यो कुरा चाहिँ हामीले जनतालाई जुन कुराहरू दिन चाहेको थियौँ त्यो कुरा चाहिँ पुरा गर्न नसकिरहेको अवस्था जस्तो लाग्छ। किनभने हामी जुन उद्देश्य लिएर, जुन आकाङ्क्षा लिएर, जुन एउटा काम गर्ने हुटुटी लिएर आएको थियौँ त्यो कुरा चाहिँ हामीलाई कतिवटा विधि विधान ती कुराहरूले पनि छेक्दो रहेछ। अर्को कुरो चाहिँ हामी विकासका कुराहरूमा हामीलाई आर्थिक हाम्रो होइन बजेटका कुराहरूले छेक्दो रहेछ। ती त्यस्ता कुराहरूले चाहिँ अलिकति आफूले जुन स्पिडमा गर्नुपर्ने त्यो गर्न नसकेको अनुभूति चाहिँ भइरहेको अवस्था हो।
हिजो यो बाटो हिँड्दाखेरिको बिजय राई र आज जनप्रतिनिधिबाट हिँड्दाखेरिको फरक के हुँदो रहेछ?
अब त्यो फरक भन्ने कुरा त खासै छैन होइन। अब सबै हिजो जतिले चिन्थे त्योभन्दा धेरैले चिने होइन।
हजुर, अनि यहाँ यसो बाटो खाल्टा पऱ्यो भने विजय यहाँ यस्तो भयो भनिहाल्छन् अहिले होइन।
त्यो चाहिँ एकदम अब अलिकति केही समस्या छ भने चाहिँ भइरहेको छ, त्यहाँ कुराहरू छन् भने चाहिँ त्यो कुरा चाहिँ डाइरेक्ट आएर ठोकिहाल्ने त्यो चाहिँ अवस्था छ हिजोको दिन।
ओहो, एउटा जिम्मेवार बोध हुन्छ है।
त्यो कुराहरू चाहिँ छ।
अब जस्तै यो पछिल्लो समय तपाईँहरूको कार्यकाल जब मेयर हर्क साम्पाङको नेतृत्वमा एउटा धरानमा 79को निर्वाचन पछाडि तपाईँले योभन्दा अगाडिको लिडरहरू देख्नुभयो नि, मेयर, उपमेयर, जनप्रतिनिधिहरू, हर्क साम्पाङसँग तुलना गर्दा कसरी गर्नुहुन्छ?
हजुर अब तुलना त सबै ठिकै हो भन्ने लाग्छ होइन, आफूले आफ्नो आफ्नो ठाउँबाट सबैले राम्रै गरिराख्नु भएको छ भन्ने लाग्छ।
तर मेयर हर्क साम्पाङ आएपछि एउटा श्रम सुरु भयो, यो चाहिँ एउटा गजबकै हुँदो रहेछ।
हजुर, यो एउटा गजबकै कुरा भन्नु पऱ्यो यसलाई।
यो पुलमुनि बसेर घन्टौँ बसेर कोट्याउनु भयो नि त।
हो, एकदम एकदम त्यो कुरा चाहिँ।
एउटा जनप्रतिनिधि अथवा तपाईँ हाम्रो नजरमा एउटा जनप्रतिनिधि वडा सदस्यले गर्ला, वडा अध्यक्षले गर्ला, तल मेयरले यसरी काम गर्छ भन्ने लाग्थ्यो त भन्नुहोस् त ल?
हजुर, त्यो चाहिँ अलिकति अहिलेसम्म अघिल्लो समयहरूमा चाहिँ नदेखेको कुरै हो त्यति तरिकाले
होइन, तपाईँहरू हामी अहिलेसम्म भोग्दै आएको त देखेकै थिएन नि, होइन?
त्यो कुरा थियो। हजुर हजुर
हिलो मैलो यो जुन अहिले धरानको पछिल्लो समय जुन यो खालको एउटा अभियान चलिरहेको छ, यसले धरानमा आपतकालीन अवस्थामा विशेष गरेर सबैभन्दा धेरै चाहिँ अलिक मलाई लाग्छ 5 नम्बर वडामै काम भएको छ क्या।
हजुर, हो,
यसले कति चाहिँ राहत दिँदो रहेछ यो यसरी काम गर्दा
धेरै धेरै राहत दिइरहेको छ नि।
है?
अब जस्तै हामीले हेरौँ न, यही अघि पनि भन्यो हामीले बृहत श्रमदानको बाटै हामीले जुन बगरकोटको पुल तल्लोपट्टि हामीले छेक्ने काम गऱ्यौँ होइन, त्यहाँ त दुईचोटि भयो, दुईचोटि धेरै ठुलो क्षति हुन्थ्यो होइन।
नमुनै भयो यहाँ। यदि नछेकेको भए यतिखेर
अब काम त भइरहेकै छ, धेरै राहत मिलेको छ त्यसले।
तपाईँलाई चाहिँ त्यो बगरकोटको पुल मुनि तपाईँ यसरी नै खटिरहनु भएको थियो है, यसरी काम हुन्छ, यति धेरै काम हुन्छ भनेर सोच्नु भएको थियो?
हजुर हजुर, त्यस्तो सोचाइ त त्यत्रो हुन्छ भन्ने त लागेको थिएन, तर अब मेयर साहबको आह्वानले मान्छेहरू पनि धेरै नै भए र खटे पनि गरेर एकदम हाम्रो 5बाट त धेरै हुनुहुन्थ्यो।
हजुर, तपाईँ वडाबाट पनि थुप्रै थियो नि होइन?
वास्तवमा भन्ने भने 5 नम्बरको सन्दर्भमा मेयर साहबको श्रमदान अन्तिम चरणको जुन पहिलो चरणको श्रमदान एकदमै राम्रो भयो, दोस्रो चरणको श्रमदान चाहिँ एकदमै सकिँदै सकिँदै गएको अवस्था। तर मेयर साहबले अब टिएलओहरू आउनु पर्यो भनेपछि 5 नम्बरको टिएलओले चाहिँ उहाँको श्रमदानलाई फेरि पनि ब्याकअप दिएर उठाएको हो।
जुरुक्कै उचालिदिए है।
मैले देखेको चाहिँ, अब उहाँहरूको के छ होइन भनाइ उहाँहरूको आफ्नै होला, तर मैले देखेको चाहिँ 5 नम्बरको टिएलओले चाहिँ उहाँको श्रमदानलाई फेरि पनि उठाइदिएको हो।
हजुर हजुर। यस्तो अभियानले मान्छेले चाहिँ ए श्रमदान यो एकछिन हुन्छ, 2 दिन हुन्छ भन्ने हुन्थ्यो नि है सुरुमा, तपाईँलाई पनि त्यो त सुन्नुभएको थियो होला। तर अन्ततगत यो 38-39 महिनाको दौरानसम्म निरन्तर त्यो हिसाबमा अगाडि बढिरहेको छ।
हजुर, हामी सुनिरहेको थियौँ। हजुर,
यसले धरानमा परिवर्तन ल्याएको छ?
एउटा चाहिँ श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले एउटा लिएको छ होइन।
हजुर।
अब यसलाई कन्टिन्यू कतिसम्म लान सक्नुहुन्छ अब त्यो त मेयर साहबको कुरा हो होइन। अब मलाई लाग्छ सम्भवतः मेयर साहब आफै खटेको कारणले उहाँको श्रमदाताहरूले उहाँलाई सघाउनुहुन्छ भन्ने नै लाग्छ।
अब अर्को नि विजयजी, अब मैले अघि यहाँ देखिरहेको है, यहाँनिर देखेको तपाईँ 5को जनप्रतिनिधि, 4को वडा अध्यक्ष चाहिँ आउनु भएको थियो है।
हजुर हजुर हजुर,
यस्तो विपत्ति पर्दाखेरि भनेको त विजयजी चाहिँ 4 नभनी 5 नभनी 20 नभनी खट्नुपर्छ नि है।
एकदम एकदम। त्यो त
सबै चाहिँ तपाईँको जनप्रतिनिधि आइदिएको भए कस्तो अनुभूत हुन्थ्यो होला भन्नुहोस् त?
अब सबैजनाले मिलेर गरेको त राम्रै हुन्थ्यो होला।
हजुर हजुर।
अब तर त्यो यस्तो छ, अब सबैजना फेरि श्रमदानमा आएर पनि त्यहाँ वार्डको काम, अब त्यहाँ जनताको काम गर्नु पनि समस्या हुन्छ भनेर नै नआउनु भएको होला भन्ने लाग्छ।
मसाने मसाने। हजुर। तर यसरी सबैजना आइदिएर होइन कमसेकम गरिदिएको भए धरान उपमहानगरपालिकाको जनप्रतिनिधि मात्रै पनि एउटा श्रमदाताको टोली जत्रो हुन्छ होला हौ एकैपटक हुँदा त है।
अनि हुनु त 102 जना छ, अनि त्यो त ठुलो भइहाल्छ नि, 102 जना भनेको त ठुलै हो नि त।
हजुर है। तर विजयजी, अब जुन अहिले दुईटा नगरको जेसिबी चलिरहेको छ, आज तपाईँसँग मैले कान्छा जनप्रतिनिधि भन्छ है पुरुषमा चाहिँ, अब कति सालको हुनुहुन्छ तपाईँ?
हजुर, म 44 सालको।
44 सालको मान्छे, 44 सालको मान्छे चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
धरान उपमहानगरपालिकाले मेयर हर्क साम्पाङ अर्थात् तपाईँको कार्यकालमा दुईवटा जेसिबी किनिएछ होइन, दुईवटा टिप्पर अनि केही ट्र्याक्टर।
हो, हजुर,
यसले पनि चाहिँ धरानको आपतकालीन अवस्थामा ठुलो सहयोग पुर्याइरहेछ है।
एकदम। त्यो त हामीले अब त्यो त एकदम हामीले अनुभूत गरेको कुरै हो, किनभने अब हाम्रो 5 मा त धेरै नै काम भइरहेको छ। अब अहिले नै हामी देखिरहेछौँ। हिजो मैले अब के अरे हाम्रो अध्यक्षज्यूले पनि हाम्रो के अरे मेयर साहबलाई भन्नुभयो, यहाँको टिएलका साथीहरूले पनि भन्नुभयो, सबैजना भन्नुभयो, पठाइदिनु भएको छ। धेरै नै काम भएको छ। अस्तिको दिन चाहिँ म स्वयं गएर मेयर साहबसँग बसेर यो विषयमा निकाल्नुपर्छ भनेर कुरा गरेको थिएँ। उहाँले चाहिँ त्यो कुराहरू चाहिँ कुरा गरिदिनु भयो, गर्छु भन्ने कुरा चाहिँ
यदि यो सामग्रीहरू चाहिँ आज नगरसँग नभइदिएको भए कति खर्च हुन्थ्यो होला?
धेरै नै। अब यो त
अब जेसिबीको घन्टाको कति लाग्छ
अब यो अब हामीले भाडामा ल्याउनु परेको भए हामी यो जेसिबी ल्याउँथेनौँ, हामीलाई स्काभेटर चाहिन्छ त्यो चेनवाला, त्यो लगभग लगभग घन्टाको 4500 कि 6500सम्म पर्दो रहेछ।
त्यो चेनवाला? ओहो, भनेपछि त कमसेकम यो सामान जोडेर पनि धरानलाई धेरै फाइदा भयो नि।
हजुर, धेरै धेरै फाइदा भएको छ।
यदि तपाईँहरूको मेयर चाहिँ
हजुर,
सुख सायल र सुविधा सम्पन्न पजेरो चढ्ने भइदिएको भए नहुने थियो।
सायद अब त्यो होला, त्यस्तो हुन्थ्यो होला।
हजुर। र अब अहिले यो हातमा कपी बोकेर गरिरहनु भएको छ, यहाँको मिस गिटी कता पठाउँदै हुन्छ विजय सर?
यो चाहिँ अहिले चाहिँ हामीले आँपटार होइन, अनि यहाँनिर रहेको खाल्डाखुल्टीहरूमा विभिन्न मार्गहरूमा हामीले पठाइरहेको अवस्था छ।
हजुर। भनेपछि एउटा यसले बेफाइदा पनि गर्यो बाढी भेल पसेर, तर यसले एक प्रकारले त्यस्तो ठाउँमा चाहिँ बाटो पूर्वाधार सहयोग पनि पुग्छ है।
हजुर, पूर्वाधार विकासमा चाहिँ सहयोग पुगिरहेको छ। हजुर,
भनेपछि एउटा कस्तो पनि भयो भने फेरि अर्को पछिल्लो कुरा के उठ्न थालेछ भने जे कुरा नै धरान 5 मात्रै मेयर साहबको नजर जान्छ भने तपाईँहरू साह्रै मेयर साहबलाई यतैतिर बोलाउनुहुन्छ क्या हो,
होइन त्यो त हामीलाई समस्या जहाँ समस्या छ त्यहीँ नै गर्नु पर्यो होला नि त होइन।
होइन?
अब धरानको बिच धरानको बिच सडकहरूमा समस्या छैन।
अरू वडामा यसरी पुरिएको छैन होला। हजुर
अब समस्या भनेको हाम्रो 5, 6, त्यसै गरी 4, 20, 11, 17, 16 यिनीहरू नै छ बाढीको चपेटामा परेका, अब त्यहीँ नै चाहिने हो। अब त्यो कुरामा चाहिँ साथीहरूले गुनासो नगरोस् भन्छु, नगर्नु भयो।
है। विजयजी, आज तपाईँ आज 37-38 महिना भयो निर्वाचित भएको, अहोरात्र खटिरहनु भएको छ।
हजुर हजुर,
जनप्रतिनिधि अलिक सुटेड बुटेड हुनुपर्ने, अलिक चिरचट्ट भएर हिँड्नुपर्ने, हाफपेन्टमा हिँड्ने मेयर साहबले पनि सिकाइहाल्नुभयो होइन
पहिलादेखि नै म प्रायः प्रायः चाहिँ सजिलो लाग्छ र हाफपेन्टमै हिँड्छु है।
है। यसरी यो अहिलेको जुन स्पिरिटमा धरान उपमहानगरपालिका राष्ट्रिय योजना र बजेटले नदेखिरहेको बेलामा पनि जुन श्रम अभियानबाट भइरहेका कामहरू अगाडि बढिरहेका छन्, दुईटा उद्योग चलिरहेका चल्न सुरु भयो, साबुन र बेसार।
हजुर हजुर,
यसरी नै अगाडि बढिरह्यो भने अबको तपाईँहरूको कार्यकाल बाँकी रहँदा कति काम होला जस्तो लाग्छ तपाईँलाई?
धेरै नै हुन्छ। अब हाम्रो कार्यकाल अब त धेरै छैन, तर मैले देखेको कुरा चाहिँ अब बेसार भन्नुभयो, साबुन भन्नुभयो, अब यसलाई निरन्तरता दिन चाहिँ कसरी दिन्छ होइन, अब त्यो कसरी गर्ने यसलाई होइन, राम्रो तरिकाले म्यानेजमेन्टको कुराहरू छ होइन।
सक्नु पर्यो।
अब अहिले जुन तरिकाले चलिरहेको छ अब त्यसलाई अन्त्यसम्म कसरी जान्छ त्यो चाहिँ अब त्यो समिति होला त्यहाँनिर, अथवा नगरपालिकासँग के गरेर गर्नुभएको छ होइन, त्यो भएको कारणले अब यसलाई अन्त्यसम्म चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ अब उहाँहरूको कुरा होला।
हजुर
मैले देखेको समस्या चाहिँ त्यही हो, अन्त्यसम्म कसरी यसलाई कन्टिन्यू चाहिँ हुन्छ त भन्ने कुरा नै हो। अब हुन त म त्यो भित्र त म पसेको छुइनँ होइन, मैले त्यति बुझेको पनि छुइनँ त्यो विषयमा। तर त्यो अब फ्याक्ट्रीलाई उद्योगलाई चाहिँ लङ लास्टिङ भनौँ न, अन्तिमसम्म कसरी लाने भन्ने कुरा चाहिँ अब अन्यलमै छु म चाहिँ होइन, उहाँहरूले कसरी लानुहुन्छ त्यो चाहिँ।
हजुर हजुर। अब विजयजी,
हजुर,
यो मसाने खोलाको मसान जागेपछि 5 नम्बरको जनप्रतिनिधिले सन्चो त छैन है।
सन्चो छैन, पानी पर्नु बित्तिकै हामीलाई त टाउको दुखिहाल्छ नि, निन्द्रै लाग्दैन नि।
बिहानदेखि खटिरहनु भएको छ, यहाँ मान्छे डुब्ने दह बनेको थियो, अघि पुरिसकेछ होइन।
हजुर हजुर,
अब एउटा कस्तो भने मेयर साहबले जुन अभियान चलाउनु भएको छ, मेयर साहब जुन तरिकाले अगाडि बढिरहनु भएको छ, प्रशंसनीय छ है।
हजुर छ त्यो त एकदम।
के भन्नुहुन्छ अन्तिममा?
अब उहाँले गरिराख्नु भएको काम ठिक छ, अब त्यसलाई पनि निरन्तरता दिएर जानुहोस् भन्ने कुरा हो मेरो।
हजुर
अब ती कुराहरू गरिरहँदाखेरि सबैको कुरा सुनेर चाहिँ उहाँ अगाडि बढ्नुहोस् भन्ने कुरा हो मेरो। अब हुन त अब हाम्रो कुरा त हामीले राखेको कुरा त प्रायः सबै सुनि नै राख्नु भएको छ, गरिराख्नु भएको छ होइन।
हजुर,
अरू अरू ठाउँमा पनि सबैतिर चौतर्फी विकासमा को लागि चाहिँ उहाँ अलिकति हरेकको सरसल्लाहमा अगाडि बढ्नु, यही नै हो मेरो, हाम्रो चाहिँ शुभेच्छा त्यो हो।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै मसँग कुराकानी गर्नुभयो धरान 5 का वडा सदस्य विजय राई, र उहाँ हातमा कपी बोकेर अहिले चाहिँ यसरी खटिरहनु भएको छ। बिहानदेखि मैले देखिरहेको छु उहाँलाई। र यतातिर नगरपालिकाको टिप्पर र जेसिबी चलिरहेका छन्। र यो कस्तो हो भने तपाईँको चाहिँ यो यति गहिरो थियो अरे, यो पुल झन् गहिरो थियो, त्यो पुल गहिरोमाथि झन् पुरेर यस्तो अवस्थामा पुर्याइदियो र पानी पर्यो कि ठुलो समस्या हुने गर्छ भन्ने कुरा छ र यो घरौदी बाढी पसेको छ। म उहाँहरूसँग पनि कुराकानी गर्ने नै छु र वास्तवमै भन्नुपर्दा मेयर हर्क साम्पाङको यो अभियानले ल्याएको एउटा यो गजबको परिवर्तनपछि यो परिवर्तन त छ र यसलाई अझ निरन्तरता दिनुपर्छ भन्ने उहाँको कुरा छ। र उहाँ पनि मैले उहाँलाई कान्छा जनप्रतिनिधि भनेर दाबी गरेको छु, पुरुषमा चाहिँ, महिलामा म भन्दिनँ। र यसरी चाहिँ एउटा सक्रिय रूपमा उहाँ पनि खटिरहनु हुने धरान ५ को जनप्रतिनिधि हुनुहुन्छ। यो अहिले चाहिँ यो मासतिरपट्टि एउटा अर्को जेसिबी डोजर चलिरहेको छ। त्यसले चाहिँ अहिले यहाँनिर के गरिरहेको छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ धमाधम खनिरहेको छ र यो खनेर यो ट्र्याक्टरबाट अहिले मिसगिटीहरू पनि ढुवानी भइरहेको छ। यो ढुवानी चाहिँ कहाँ लगिँदैछ भन्दाखेरि चाहिँ धरान ५ का विभिन्न ठाउँमा खाल्डाखुल्डी परेका ती ठाउँहरूमा चाहिँ अहिले यसरी पठाइँदै रहेछ र त्यहाँ पुरिँदैछ। एक प्रकारले यसले यो क्षेत्रमा चाहिँ असर गर्यो, तर पनि कतै चाहिँ यसले राम्रो सदुपयोग भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हाम्रो विजयजीको यो भनाइसँगै मसाने खोलाको यो पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिँदै फेरि अरू भिडियो लिएर आउनेछु, यहाँका प्रभावितहरूसँग म कुराकानी गर्नेछु भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।